My channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। सबैजनालाई नमस्ते। It's me Anjana Shrestha. अनि आज चाहिँ मेरो सैनी निसा बेस्ट फ्रेन्ड चाहिँ भने पनि ऊ चाहिँ यहाँ आउँदैछ। फाइनल्ली कति उसलाई ऊ आउँछु भनेको, आफै आउँछु भनेको 6 मन्थ जति भयो। म युके आएको 6 मन्थ नै भयो, आउँछु भने पनि त्यति नै भयो। सो उसको पनि अब कामले गर्दा मिलिरहेको थिएन। फाइनली आज आउँदैछ ऊ। अनि सरी, उसको लागि खाना बनाउँछु म चाहिँ अब। खाना बनाउनु लाग्यो। अनि 6:40को ट्रेन थियो क्या हो, उहाँ चाहिँ सुत्नु भएछ, उठ्नु भएन छ, त्यही कारणले उहाँले त्यो ट्रेन भेटाउनु भएन। अनि 7 कतिको ट्रेन चाहिँ क्यान्सल भएछ। अहिले चाहिँ 8:12 कि कतिको ट्रेन छ, त्यसमा आउँदैछ। अनि कति 10 बजेर कति मिनट जाँदाकोमा हो आइपुग्छ क्या। अनि त्यतिखेर लिन जान्छु म चाहिँ। अब चाहिँ उसको लागि खाना बनाउनु लागेको। म चाहिँ अघि नै उठेको, फ्रेस भएर बसेको। अहिले 4 बजेर समथिङ 15 मिनट गयो क्या, 8:15 भयो क्या हो। अनि मेरो माया चाहिँ काममा गइसक्नु भयो बिचरा। बिहान 8 बजे काममा पुग्नु पर्ने, 8 बजीबाट काम हो, सो अघि नै गइसक्नु भयो काममा। त्यही हो, अब खाना बनाउँछु म, अनि उसलाई लिन जानुपर्छ। अहिले चाहिँ मैले खाना बनाउँदैछु। अनि खानामा चाहिँ मासु पाक्यो, मासु चाहिँ पाक्यो। अनि साग काटेछु, साग भुट्नलाई। आलु चाहिँ बोइल गरेछु अचारको लागि। अनि दाल पाक्यो। अनि मैले चाहिँ सुकुटी भिजाउन बिर्सेको, त्यही कारण सुकुटी भिजाएको छु अहिले। उसलाई सुकुटी एकदम मनपर्छ, त्यही भएर सुकुटी पनि बनाइदिनु भएको मैले। अनि एकछिन पाक्नु भएको छ, अब एकछिनमा भेटिदिन्छु। कति नुहाउ पनि मन लागिसक्यो। अब म निस्केर जानुपर्ने हुन्छ एकछिनमा, एकछिनमा निस्केर जान्छु। अनि त्यही हो, लसुन अदुवा। ए मैले खाना पनि बसाल्न छ, खाना बसाल्छु। त्यही हो, अब खाना रेडी भएर जानुपर्छ। सबै थोक रेडी गरिसकेँ मैले चाहिँ। मासु भयो, अनि यहाँ साग छ, यहाँ सुकुटी छ, अनि यो चाहिँ दाल हो। दाल चाहिँ झान्न बाँकी नै छ, अहिले आएर झान्छु म। अनि यहाँ अचार छ, अचार पनि। अहिले चाहिँ म चाहिँ निसा लिन जान लागेको। खानासाना बनाएर भ्याएँ, सबै रेडी भयो खानाहरू। अनि छोपिदिनु पऱ्यो तरकारी। खानासाना रेडी भयो, अब चाहिँ जानु लागेको म। गाडी पनि आउनु बेला भइसकेको थियो, म छुट्छु, गाडी भेटाउँदैन जस्तो लागिरहेको छ मलाई। त्यही हो, सल्ली जान्छु निसाले लिन। एकछिन त कुर्न पर्छ होला, किनभने के अरे म चाँडै जान्छु त्यहाँ, म चाँडै पुग्यो भने त अब एकछिन कुर्नै पऱ्यो। कुर्छु एकछिन, त्यही हो। गाडी आउनु बेला भइसक्यो घर भएर अब निसालाई लियौँ, त्यसपछि घर आऊँ। उसको फेरि ओए सेट गाडी गयो, अब अर्को गाडी कुर्नुपर्छ मैले कति मिनटसम्म। गाडी नै गयो। भयो एकछिन यतै बस्छु रुममै। यो 6Hको यो 6 गाडी थियो क्या, त्यो गाडी गयो। अब अर्को गाडी कतिखेर आउँछ हेर्छु म। अघि एउटा बस छुटिहाल्यो, अनि म चाहिँ एकछिन फेरि यहीँ भित्र बसेँ। एकछिन बसेर सलहरू लाएँ, चिसो छ, यति गरेन भने त चिसोले छोइहाल्छ। अनि त्यही हो, अब कति 5 मिनट जति पुग्नुपर्छ अर्को बसले। बस आउँदैछ। त्यो बस आएको भए चाहिँ ठ्याक्कै ट्रेन स्टेसनमै जान्थ्यो क्या, अनि त्यही भएर खास त्यसमा जानु लाग्थेँ। अब छुट्टी गयो, अर्को बस चाहिँ एकछिन हिँड्नुपर्छ होला, हिँड्नुपर्छ। अब हिँडेर भए पनि जान्छु, एकछिन हिँड्छु अनि जान्छु। त्यही हो, ठ्याक्कै बस स्टेसन चाहिँ हाम्रो घर साइडमै छ क्या, यहीँ छ। अनि त्यही कारणले त्यस्तो धेरै हिँड्नु पर्दैन। म सानो बोलेको छ होला है साउन्ड, मलाई त्यस्तो फिल भइरहेको छ क्या, गाडीहरू धेरै हिँड्छ नि त, अनि गाडीहरू धेरै हिँड्दा मैले आफू बोलेको सानो साउन्ड सुनिरहेको छु। त्यही म बस स्टेसन आइपुगिसकेँ। अब एकछिन आइपुग्छु बसलाई। अनि निसा कहाँ आइपुग्यो फोन गर्नु छ। निसाको फेरि कस्तो झ्याउ भएछ कि बिचरा, ट्रेनमा आउने हो नि त, आएको हो नि त। अनि ट्रेन फेरि बिचमा खोइ के भएछ, अनि बसमा आउनु परेछ क्या, त्यही ट्रेनकै बसमा। त्यस्तै ट्रेन रेलवे बस हो कि समथिङ के भन्थ्यो, त्यस्तो बसमा आउनु परेछ। अनि बसमा आउँदैछ, कति टाइम लाग्छ न त, यतिखेरसम्म त आइपुगिसक्थ्यो, आधी घन्टा चाहिँ ढिलो भयो बिचरा। फेरि बेलुका अर्को काममा पुग्ने गरेर फेरि फर्किन्छु भन्थ्यो। अब कतिखेर भ्याउँछ भ्याउँदैन, एकछिन पनि बस्न पाउँदैन। खानासाना खाएर गइहाल्छ होला, एकछिन मात्रै बसेर, धेरै बेर बस्नु पाउँदैन। त्यही हो, बस स्टेसन आएको, अब एकछिन कुर्नुपर्ने हुन्छ बसलाई। भर्खर निसालाई मेसेज गरेको थिएँ, निसा चाहिँ फेरि बसबाट झरेर ट्रेन चढेछ, अब 20 मिनट हो भन्दै थियो। निसा आइपुग्छ होला, म पुग्दिनँ जस्तो लागिसक्यो बस कुर्दा कुर्दा। बस आइपुगिरहेको छैन। मेरो फेस कस्तो बिग्रेछ क्या अहिले, पिम्पल पिम्पल देखिया होला, पुरा फेस बिग्रेछ। अब चेक गर्न जाने हो म, चेक गर्न जान्छु फेस कति भयो। लास्टै बसहरू गाडीहरू हिँड्यो, म बोलेको पनि सुन्दैन होला। त्यही हो, निसा फेरि ट्रेन चढेछ, अब निसा आइपुगिसक्छ, म पुग्दिनँ जस्तो लाग्यो। यहाँबाट फेरि त्यस्तै 20 मिनट जति लाग्छ कि बसमा। अनि यसबाट बसमा आएपछि त अब निसा त्यहाँबाट हिँडेर नि एकछिन फेरि 4-5 मिनट हिँडेर पनि जानुपर्छ। कति र कति र।
झ्याउ पो भयो त। अघिको बसमा गएको भए आनन्दै हुन्थ्यो, सजिलो हुन्थ्यो, ठ्याक्कै त्यहीँ ट्रेन स्टेसनमा पुऱ्याउँथ्यो कि। ए, आज कति दिनपछि मैले घाम अलिअलि देखिरहेको छु, न त घाम पनि नदेखिने, भिटामिन डीको कमी, अति भिटामिन कमी भइरहेको छ ज्यानलाई। म चाहिँ बसबाट झरेर नि हिँड्दैछु। म त 4-5 मिनट मात्रै बेला हिँडेर भनेको त 10 मिनट लाग्दो रहेछ हिँडेर। ऊ चाहिँ आइसक्यो अरे निशा चाहिँ। कतापट्टि छ कुनि कुन, ए फेरि अब त्यो झ्याउ छ कतापट्टि छ। म चाहिँ जाँदैछु, छिटछिटो हिँडिरहेको छु। त्यो चिसो हावा चलेछ क्या, फेरि चिसो छ, त्यही म जाँदैछु। अब हेरौँ कतिखेर। आयो, थक्यो पो लाग्यो त एक त हिँड्दा पनि अचम्म। अब 4-5 मिनट, 4 मिनटमा पुग्छु होला म। अब हिँडेँ, धेरै नै हिँडिसकेँ, म दौडेको हो कि भागेर थिएँ, अनि त्यही भएर अब एकछिन भेट हुन्छ होला निशासँग 4-5 मिनटमा, म देखाउँछु हजुरहरूलाई। मैले चाहिँ निशा देखिसकेँ, तर उसले देखेको छैन। तिमीले देखेको थिएनौ? मतलबै हुँदैन त।
मलाई लिन आएको मान्छे नै आफै हरायो।
म हराएको होइन, तिमी, मैले खास तिमीलाई यता माथिबाट जाऊ भनेको हो कि।
कहाँ माथि?
यो भर्याङ छ कि, यो भर्याङबाट जाऊ माथि भनेको हो खास। मतलब तिमी होइन, एक्जिट चाहिँ उता माथिबाट एक्जिट गर है भनेको थिएँ मैले तिमीलाई।
ए, माथिबाट यसरी यताबाट ए, कहाँ हो, के हो?
अँ, उता ए, तर केही छैन, म आइपुगेँ। सिधै यबाट जानु पर्ला। तिमी काम बेलुका भ्याउँछौ?
अब ढिलो भयो भने जाँदैन के गर्नु?
यस्ता 6:40को ट्रेन हेर।
म त उठ्न त उठेको, म 6 बजे उठेको हो। 6 बजे उठेर अनि सुतेछु, फेरि सुता सुतै भएछु।
फेरि सुतेको होइन? भएछु।
फेरि 30सम्म 6 त उठेको थिएँ, अब ब्रस स्रस गरेर तल चौध खोज्दा।
त्यो चिसो अहिले फेरि धेरै हिँडेको त गर्मी भयो त, कस्तो चिसो भयो, मफलर त आएको थियो टाउकोमा।
म त कहाँ हो, कहाँ हो लागेर।
भन्दै हराएन नि हाम्रो सैनी।
तर रमाइलो कस्तो, बसमा आउँदा कस्तो रमाइलो हुँदो रहेछ त्यो।
मामा घरको जस्तो।
टाउको दुखेको थियो, तर त्यो भ्यू हुन्छ नि, राम्रो थियो। यहाँबाट चाहिँ अब के हिँडेर जाने हो? कता कहाँ हो बस स्टेसन चाहिँ?
बस्नु जाने हो। सिधा यता जाऊँ, यता भरेमा जानुभन्दा धेरै हिँड्नुपर्छ, सिधा बेसी हुन्छ। यस्तो नि। म त यस्तो एम्बुलेन्स चलाइसकेँ। सुरु सुरु त लास्टै डर थियो, त बानी पऱ्यो एम्बुलेन्ससँग नि।
हाई गाइस, आज चाहिँ म सैनीको घरमा छु।
अरू?
अरू?
कति महिनापछि आउनुभयो भनिदिनुहोस् न त एकचोटि।
सैनीलाई 6 मन्थ एगो नै भनेको थिएँ कि म आउँछु भनेर, 6 महिनापछि म आएँ फाइनली गाइस।
झन्डै 1 वर्ष पुऱ्याउनु भएन।
म खास अस्ति नै आउँछु भनेको थिएँ, तर मेरो कामले गर्दा म आउन पाएको थिइनँ।
तर आयो क्या।
आएँ फाइनली गाइस।
अचार बनाइदिनु पर्यो।
सैनीले चाहिँ अचार बनाउनु लागेको छ। सुकुटी बनाएको र डढाएछ।
होइन है, होइन, अलिअलि त उस भएको के भन्छ, मैले चाहिँ ग्यास ठुलै अन गरेँ, के अरे, अफ गरेँ भनेको, सानो गरेँ भनेको ठुलै गरेको छु, त्यस्तो डढेको त छैन।
अनि नेवारी साथीको घरमा आएपछि नेवारी ड्रेस त लाउनै पर्यो।
त कस्तो राम्रो देखेको। तिम्रो फोन आयो। हामीले खाना खाएर भ्यायौँ, भाँडासाँडा माझ्यौँ। उहाँजीलाई नेवार ड्रेस लाउन मन लाग्यो अरे, नेवार ड्रेस लगाइदिएको मैले। मैले नि लाएर खिच्छु भनेको के हो भने टाइम नमिले हो कि नदोहोरे हो कि लाउँदैन म त, यसमा जाडो छ, म त सक्दिनँ लुगा फेर्न।
आज लगाउ न।
कस्तो राम्रो देखियो तर। उहाँजीले अब फोटो खिच्ने रे, ल जाऊँ बाहिर फोटो खिच्न।
बाहिर होइन, यो चाहिँ इन्डोर खिच्छु।
अँ, इन्डोर त जे भए पनि भित्र जा। ए, मेरो चापीले मात्रै चापी छोडिदिएपछि त चापी लागेन भने बाहिर बाहिर भइन्छ।
त्यस्तो नभन है, म घर जाने मान्छे हो। चापी हो?
सो, त्यही हो।
मेरो फोनमा नि लगाइदियो भने त, तर ठिकै छ, तिम्रो टिकटकमा चाहिँ यहाँ।
फोटो खिच्न लाग्यो भने चाहिँ। भरेमा खिच्ने।
जानु पाउँछ?
अँ, के भयो त नि?
कोही नेपाली त छैन नि?
म पनि अहिले रेडी भएँ बाहिर जानको लागि, अनि निशालाई पुऱ्याउनु जाने। मैले उसलाई बस्छ भनेको, खै बस्न मिल्दैन भनिरहेछ कामको कामले गर्दा। अब के गर्छ, त्यही पनि बस्छ भनिरहेको छ कि अहिलेसम्म, त्यहाँदेखि जान्छु भनिरहेछ। अब उसलाई पुऱ्याउनु जानु लागेको, रेडी भएको। ऊ चाहिँ टिकटक बनाउँदैछ स्टिल बाहिर। सो नेल ड्रेस लाएर अर्को चेन्ज गरेर अर्को साडी लाएर टिकटक बनाउँदैछ। अनि त्यही म पनि अब हल्का अलिअलि मेकअप गरेँ अनि जान रेडी भएको। उसको फोटो खिच्दिनँ छ म अझै बाहिर गएर। अनि एकदम मेस भइरहेको छ यहाँ, अब सफा गर्छु एकछिनमा। यहाँ पनि बिहान यस्तो सफा त्यस्तो मेस देखिरहेको अहिले। अनि सब अहिले ज्याकेटले गर्दा हो क्या, दुइटा ज्याकेट छ, दुइटा ज्याकेटले त्यस्तो भरिन्छ भरिन्छ। एउटा निसाको ज्याकेट, एउटा मेरो ज्याकेट छ अघि लगाएको, त्यही हो। बाहिर जान्छु, अब निसाको फोटो खिचिदिन्छु एउटा दुइटा, अनि त्यसपछि निस्कनु पर्ने हुन्छ हामी पनि निसालाई पुऱ्याउन। हल्का सिटीहरू घुम्ने भनेको, घुम्ने जान्छु सिटीहरू भनेको। टिकटक छ उसको, स्टिल टिकटक भन्दैछ।
हाई गाइस, आज यस्तो जाडो हो, त्यस्तो जाडो हो। मेरो 4 बजे काम हो। म एउटा यहाँ अर्को डिस्ट्रिक्टमा छु। मेरो काम उता अल्डरसटमा छ 4 बजीदेखि। हेर्न सक्नुहुन्छ अहिले 3:08 भएको छ र म अहिले यहाँ साउथह्याम्पटन छु गाइस, साउथह्याम्पटन।
बस भनेको हो तिमीलाई मैले।
चिलमा छु।
तिमीलाई बस भनेको हो मैले।
बाई the way, मान्छे पीडामा, ए के अरे, मान्छे पीडामा म
बस मान्छे।
वेट।
त्यही हो, अब निसालाई पुऱ्याउनु जानु लाग्यो म चाहिँ। डान्स र
कहिले आउने मलाई थाहा, कहिले आउने, 1-2 वर्षपछि आउँछ होला है।
होइन, के अरे अहिले तर आउन चाहिँ अलिक ढिलो आउँछ, एक हप्तापछि आउँछ होला यो भ्लग चाहिँ।
एक हप्ता।
अँ, फोन आयो आल र फोन आएन, मक्ख पऱ्यो क्या।
मेरो फोन क्यालकुलेटर हुनेवाला छ।
के गर्नु र,
कहाँ उता गएको क्या तिमीलाई सारा मदर उता गयो
यहाँ बसिस् अब। We are missing Abhisha and Nilima.
हाम्रो साथीभाइहरू चाहिँ एकदम दुईजनालाई हामीले मिस गरिरहेको छ, अभिषा र निलिमालाई। We are missing you.
Missing you guys. छु जाडो चिसो सल बन्नु पऱ्यो टाउकोमा। त्यही हो, मैले के भन्नु थियो बिर्सेँ। तिमीलाई बस भनेको चाहिँ बस न यार।
कसैले फोनै उठाएन, जान जान नउठाउनु कि मैले भिडैमा चलेर
अनि त्यही भन, उनीहरू फोन उठाएन, तिमी पनि ट्रेन क्यान्सल भयो।
यहाँ छ
मैले तिमीहरूलाई फोन गरेको उठाएन त के गर्छु होइन।
कि त बहिनी
त्यही हो, बस कुर्दै हो। कति मिनट छ बस आउन? 3 मिनट छ, नदेखेन यहाँबाट। यो गाडी हामीले रिजर्भ हानिदिएको आज,
मात्रै छ यहाँ।
कोही छैन कि लिटरली पछाडि, हामी मात्रै हो, दुईजना मात्रै। अहिले कति भयो त्यो? 3:22 भयो। खास निसाको 4 बजे काममा पुग्नु पर्ने थियो, ऊ यहीँ छ, अझ 2 घन्टा 2.5 घन्टा लाग्छ पुग्नलाई। त्यही माथि एकछिन सिटी पनि यहाँ पनि घुम्ने भनेको।
6-7 बजीतिर पुग्छ होला।
ट्राफिक यस्तै हो यहाँ। निसाको ब्याग म त के थोत्नु छु, पुग्नु देखेछ नि।
यो मेरो ब्याग है गाइस।
त्यही हो, हामी चाहिँ जाँदैछौँ सिटीतिर। चिसो छ यतिको, न्यानो पर्छ उहाँतिर, यहाँ जाडै भएको छैन।
मलाई जाडो,
डराउनु भए त छु हावा चलेको।
म जन्मेबाट नै मलाई जाडो हुन्थ्यो। म माघमा जन्मेको नि त।
म त हिँड्न सकेन हौ, हावा छु।
जाडो त भएको नि नदेखाउनु।
म त टाउकोमा के हाल्नु, टाउको दुखिहाल्छ कि फेरि ल, त्यही भएर।
ए बसमा हामीले साथीहरू
के के खेल्दिनँ म त। रोटे नेपालमा रोटी पनि भन्थ्यो कि हामीले त।
4 बजे।
बसमा झरे हिँडेको हामी, अति चिसो रहेछ यार।
यही बसमा आएको हो नि? ए होइन,
होइन हौ, अर्कै बसमा हो त। हामी सिटी घुमेर आएको हो। सिटीमा भ्लग बनाउन सकिनँ मैले, अति क्राउड थियो।
सिटी एकदम राम्रो लाग्यो है गाइस मलाई। टु बी अनेस्ट मैले चाहिँ साउथह्याम्पटन चाहिँ एकदम गाउँ एरिया होला भन्ने सोचिरहेको थिएँ, तर एकदम राम्रो रहेछ। मलाई जानै मन छैन गएको, तर त्यही पनि जानुपर्छ। एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
उहाँले सपिङ पनि गर्नु भइरहेछ।
न्यु ब्याग चाहिँ म नेपाल जानुको लागि सपिङ है अहिले भने।
ए have a safe flight. तिमी नेपाल जानु बेलासम्म आउँछ यो भ्लग? होइन, आउँछ। बाई बाई, राम्रोसँग जाऊ, मेसेज गर।
म हेर्दा थिएँ नि। बाई बाई। ल ए तल कहाँ हो?
तिमी यहाँ थिएन, तल आएको थियौ र?
म आउँदा थियो ए हो ल।
तल हो।
बाई बाई, राम्रोसँग जाऊ।
Bye bye.
पहिला पहिला बोल्छु, बाई। म चाहिँ अहिले घर आइपुगेँ फाइनल्ली। अनि निसा पनि गयो। बाटोमा हल्का क्लिप लिन्छु भनेको थिएँ, ठ्याक्कै मोबाइल पनि स्विच अफ भइदियो, अनि त्यही केही पनि लिन पाएन। म भर्खर रुम आइपुगेँ, अब फ्रेस हुन्छु एकछिन। निसा खै अब कतिखेर पुग्छु, एकछिनपछि पुग्छ होला। कति बजेछ बोल्नु बल 5 बजिरहेको छ, बाहिर ड्यामडुम अँध्यारो भइसक्यो। अनि त्यही हो, अब बस्छु एकछिन। माया कति बजी आउनुहुन्छ मेरो माया? बेलुका 8 बजी आउनुहुन्छ, अझ 3 घन्टा बाँकी छ आउनलाई। अब एकछिन म फ्रेस भएर सुत्छु पनि होला, हेरौँ के हुन्छ। भोलि काम छ मेरो चाहिँ, सो त्यही हो। अब निसा कहिले आउँछ, आउँदाखेरि चाहिँ बस्ने गरेर आउँछु भनेर प्रमिस गरेको छ, हेरौँ। अनि आज चाहिँ उसको मिल्दै मिलेन कि बिचरा, कति कल गरेको थियो त कामको दाइलाई, कल उठाउनु भएन। त्यही हो, मिल्दै मिलेन उसको, नत्र ऊ पनि बस्ने गरेर मन गरिरहेको थियो। जाँदा जहाँ पठाउन कस्तो नराम्रै लागेको, अब यस्तो विदेशको ठाउँमा साथी हुनु भनेको एकदम ठुलो कुरा हो नि त। आफूसँगै सानैदेखि सँगै पढेको होइन, अनि सँगै हुनु भनेको ठुलो कुरा हो। त्यही हो, सँगै भए पनि त्यस्तो खासै भेट त हुँदैन हाम्रो। आज फाइनली कति कति पछि भेट भएको थियो, 2 महिनापछि भेट भएको थियो क्या। मै गएको थिएँ अस्ति नै चाहिँ ऊ ठाउँमा अल्डरसट, अझ धेरै पछि भेट भएको थियो। त्यही हो, अब कहिले भेट हुन्छ थाहा छैन खै। अब दुई तिन दुई एक दुई हप्तापछि आउँछु म बस्ने गरेर भनिसकेको थिएँ, हेरौँ। त्यही हो, म फ्रेस हुन्छु अनि भेट्छु हजुरहरूलाई। म चाहिँ अहिले फ्रेस भएर बसेँ, मुख धोएँ, हल्का पिम्पल देखियो होला मुख धुने बित्तिकै। अघि त हल्का मेकअप गरेको थिएँ नि त, अनि पिम्पल छोपेको थियो। त्यही हो, अहिले चाहिँ पिम्पल देखियो होला, तर केही छैन, भक्कु पिम्पललाई के लुकाउनु होइन, पिम्पल आउँछ जान्छ। त्यही हो, पिम्पल पनि चेक, फेस पनि चेक गर्न, एकचोटि चेक गर्न जानुपर्ने छ मेरो चाहिँ। एकदम किन कुनै फेस बिग्रिरहेछ। अस्ति चाहिँ अलिक कम भएको थियो होइन, दागहरू चाहिँ अलिक कम हुँदैछ कतिजना चाहिँ, तर पिम्पल आउनु चाहिँ छोडेको छैन कि, यहाँ कस्तो कस्तो आइरहेछ। अब कहिले जान्छु चाहिँ हो, चेक गर्न जान्छु म चाहिँ। अनि फ्रेस भएँ, अब चाहिँ म थके पनि लाग्यो कि, धेरै पनि हिँड्यौँ हिँड्न चाहिँ, अनि थकेर चाहिँ म बाहिर क्लिप लिनै सकिनँ, एकदम क्राउड थियो होइन एकदम। आज खै सेलहरू पनि लागिरहेको छ कि अहिले, अनि एकदम क्राउड थियो बाहिर चाहिँ सिटीहरूतिर। मलाई क्लिप लिन भ्याइनँ, भ्याइनँ भन्दा पनि सकिनँ क्लिप लिनलाई। अनि त्यही हो, निसा छोडेर आएको नि त, दिनभरि सँगै थियो नि त, अनि अहिले छोडेर रुममा भित्र आउँदा त कस्तो नरमाइलो लागेको कि। अघि त्यस्तो रमाइलो भइरहेको थियो, अनि त्यसपछि भित्रमा भित्र कस्तो नरमाइलो लागेको थियो। तर के गर्नु, यस्तै हो, सहनै पर्छ। अब छिटै भेट हुन्छ, फेरि रमाइलो गर्छौँ हामी। अनि म चाहिँ अब एकछिन रेस्ट गर्छु, एकछिन सुत्छु भन्दा पनि न, 1-2 घन्टा सुत्छु। अनि खानाहरू पनि आज बिहान बनाएको थियो नि त, धेरै बनाएको थियो नि त बिहान, अनि बिहान त्यस्तो धेरै खाएन हामीले, अनि त्यो भएर बिहानको टन्नै छ क्या खाना, अब त्यही तताउने हो। अनि बासी खाएछ नभन्नु है, बिहानको बासी हुँदैन, बिहान बिहान भर्खर बनाएको हो, जाडोमा त बिग्रिन्न त, केही पनि हुँदैन। चिसो एकदम चिसो परेछ अहिले चाहिँ, बिहान खाना टन्नै छ, अब त्यसलाई तताउने अनि खाने, अब त्यसलाई नै। अनि त्यो भएर खाना बनाउनु पर्दैन। अनि एकछिन सुत्छु म चाहिँ 1-2 घन्टा, लास्टै थकेला छ, रेस्ट गर्छु। मेरो पहिला पुरानो भिडियोहरू पनि एडिट गर्नु छ, एडिट पनि गर्छु। अनि सुत्दै पल्टिने एडिट गर्छु। मोबाइलमा चार्ज पनि छैन, आउनु बित्तिकै एकछिन चार्ज गरेर मैले भ्लग गरेर आएको, स्विच अफ भएको थियो नि त मोबाइल, अनि एकछिन त्यही चार्ज गरेर, एकछिन चार्ज गरेर फ्रेस भइन्छ, एकछिन चार्ज गरेँ, अनि अहिले भिडियो बनाउँदैछु। अब एकछिनमा पनि स्विच अफ भएर बेर छैन। सो अनि अरू त के भन्नु, अरू त केही पनि छैन, त्यही हो। अब चाहिँ ढाड दुखेछ, रेस्ट गर्छु एकछिन। आजलाई यति नै गर्छु यो भ्लग चाहिँ। Thank you so much, thank you so much for watching everyone. Don't forget to like, comment, share and subscribe. अब सबैजनालाई मन पऱ्यो होला, मन पराइदिनु होला, अनि त्यही हो, सब्सक्राइब गरिदिनु होला। यति भन्दै bye bye, bye everyone.